हामी भ्याट सिरिज सुरु गर्दैछौँ। यहाँ भ्याटको बेसिक कन्सेप्टबाट सबै रुल्स एक्टहरू पनि डिस्कस गर्दै जानेछौँ विथ निमोनिक्स। यो मेनली सिए स्टुडेन्ट, बिबिएसदेखि लिएर जो पनि फाइनेन्स फिल्डमा इन्ट्रेस्ट राख्न चाहनुहुन्छ उहाँहरूलाई एकदम बेनिफिसियल रहन सक्छ। अब हामी सबैलाई थाहा भएको भ्याट 13% लाग्छ भन्ने त सबैलाई थाहा होइन, सेलिङ प्राइसको 13% लाग्छ भनेर। सपोज यहाँ कुनै म्यानुफ्याक्चरर छ, उसले कुनै गुड प्रड्युस गर्यो, उत्पादन गर्यो र उसले कस्ट प्राइस त्यसको कस्ट प्राइस 1000 रहन गयो। अब उसले कस्ट प्राइसमा बेच्ने कुरा त भएन, पक्कै पनि प्रोफिटमै बेच्ने भयो र उसले 200 प्रोफिट राख्यो भनिसकेपछि 1200 सेलिङ प्राइस भयो। अब सेलिङ प्राइसको 13% लाग्छ भ्याट जहिले पनि, भनेको 1200को 13% कति हुन्छ त भन्दा 156 भयो। अब सेलिङ प्राइस 1200 छ, भ्याट 156 छ भनेर टोटल उसले म्यानुफ्याक्चरले होलसेलरलाई कतिमा बेच्यो त 1356मा बेच्यो। यो भनेको 1200 प्लस 156 हो। अब यो भ्याट क्रेडिट भनेको के हो भन्दा अहिले म भन्दै जानेछु होइन। यसमा हामीले सेक्सन 17मा भ्याट क्रेडिटको बारेमा छ, भ्याट एक्टको। अब यसमा हामी डिटेलमा पछि नै डिस्कस गर्छौँ। त्यही पनि भ्याट क्रेडिटको हल्का अहिले कुरा गर्दाखेरिमा चाहिँ आफूले कुनै सामान बेचेको छ र कुनै सामान बेच्दाखेरिमा जुन भ्याट आफूले तिरेको छ नि होइन, आफूले कुनै सामान बेच्दाखेरिमा पहिला आफूले जुन भ्याट तिरेको छ त्यो चाहिँ क्रेडिट गर्न मिल्छ। अब हामी यहाँ अहिले होलसेलरको केसमा हामी बुझ्दै जानेछौँ र उसले जुन यो 156 म्यानुफ्याक्चररले भ्याट कलेक्ट गरेको छ यो 156 त्यो चाहिँ उसले गभर्मेन्टलाई पे गरिदिन्छ। अब यो होलसेलर भयो, म्यानुफ्याक्चररले होलसेलरलाई बेच्यो। अब जुन यो 1356 यो टोटल प्राइस रहन गयो नि त्यो होलसेलरको कस्ट प्राइस भयो। कस्ट प्राइस त होइन यसलाई होइन, तर हामी एकछिनको लागि मानौँ यो किन होइन भन्दा अहिले हामी बुझ्नेछौँ। उसको कस्ट प्राइस त 1200 हो, तर एकछिनको लागि 1356 मानौँ, किनकि उसले 1356 पे गर्यो नि त। उसले 1356 पे गर्यो। अब उसले चाहिँ यहाँ प्रोफिट पनि लगायो 150, भनिसकेपछि टोटल कति प्राइस भयो 1506 भयो। अब यो 1506को 195.78 भनेको 13% हो। यो 1506को यो सेलिङ प्राइसको 13% कति हो भन्दा 195.78 हो। अब टोटल प्राइस कति भयो त होलसेलरले रिटेलरलाई बेच्ने 1701.78 भयो। तर जुन यो होलसेलरले अघि न यो तिरेको छ नि कति 156 भ्याट तिरेको थियो नि, ऊ त्यो यसले घटाउन पाउँछ। यदि त्यो भ्याटमा रजिस्टर्ड छ भने चाहिँ उसले त्यो घटाउन पाउँछ। यसलाई भ्याट क्रेडिट भनिन्छ। भ्याट क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरिमा आफूले जुन पर्चेसमा किनेको छ नि, यदि भ्याट रजिस्टर्ड इन्टिटी रहेछ भने उसले जुन पर्चेसमा तिरेको जुन यो भ्याट अमाउन्ट छ नि, उसले त्यो चाहिँ बेच्दाखेरिमा यो टोटल जति भ्याट उठेको हो त्यसमा आफूले तिरेको भ्याट घटाउन मिल्छ र बाँकी जति छ त्यति चाहिँ गभर्मेन्टलाई पे गर्ने हो। टोटल 195.78 उसले भ्याट उठायो रिटेलरलाई बेचेर, त्यसमध्ये 156 जुन उसले अगाडि तिरेको थियो म्यानुफ्याक्चररलाई त्यो घटायो। भनिसकेपछि अब हेरौँ उसको कस्ट प्राइस 1200 कसरी भयो भन्दाखेरिमा यो 1356 मध्ये त यो 156 त उसले घटाउँछ नि, यो 195.78 जुन उसले भ्याट कलेक्ट गर्छ त्यसमध्ये उसले 156 त घटाइसक्छ, भ्याट क्रेडिट भयो गराएर घटाउँछ। त्यस कारणले उसको कस्ट प्राइस कति भयो त जस्ट 1200 मात्र भयो। सो यो 1356 चाहिँ होइन है। अनि त्यसमध्ये 195.78 जुन उसले भ्याट उठाउँछ त्यसमध्ये चाहिँ 156 उसले आफूसँग राखेर 39.78 चाहिँ उसले चाहिँ गभर्मेन्टलाई पे गर्छ। अब अझै यसमा चाहिँ यसको कस्ट प्राइस कति भयो त 1701.78। यसलाई मानौँ यसको एक्चुअल कस्ट प्राइस त यति त होइन, यतिमा चाहिँ उसले तिरेको भ्याट अमाउन्ट घटाएर मात्र हुन्छ, किनकि अहिले हामी बुझ्दै जानेछौँ होइन, अब फेरि हामी डिस्कस गर्नेछौँ। एकछिनको लागि उसको कस्ट प्राइस 1701.78 मानौँ। यो त जुन यो टोटल प्राइस भयो होलसेलरलाई उसले तिरेको यति तिर्यो। अब प्रोफिट चाहिँ कति भयो भन्दा 250 भयो भनेपछि टोटल सेलिङ प्राइस कति भयो त 1951.78 भयो। अब सेलिङ प्राइसमा 13% भ्याट लाग्छ भनिसकेपछि यसको भ्याट अमाउन्ट कति भयो त 253.73। यतिसम्म त केहीमा पनि कन्फ्युजन छैन। अनि त्यसपछि टोटल प्राइस कति भयो त हामी कन्ज्युमरको लागि 2205.51 भयो। यहाँसम्म पनि केही कन्फ्युज छैन। अब भ्याट क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरिमा उसले कति भ्याट तिरेको थियो त होलसेलरलाई, उसले तिरेको थियो 195.78 तिरेको थियो। उसले भ्याट कति कलेक्ट गर्यो त भन्दा 253.73 भ्याट कलेक्ट गर्यो। अब भ्याट क्रेडिट भनेको चाहिँ के हो भन्दाखेरिमा यदि यो चाहिँ भ्याट रजिस्टर्ड इन्टिटी रहेको छ भने उसले चाहिँ जति अमाउन्टको भ्याट तिरेको छ नि त्यो चाहिँ उसले घटाउन मिल्छ होइन। त्यस कारणले गर्दाखेरिमा 253.73 उसले टोटल भ्याट कलेक्ट गर्यो, त्यसमध्ये चाहिँ उसले घटाउन, भ्याट क्रेडिट भनेको घटाउने है त, उसले कति घटाउन पायो भन्दा 195.78 घटाउन पायो, किनकि उसले त्यो होलसेलरलाई तिरेको थियो नि त, त्यस कारणले गर्दाखेरिमा। अब बाँकी रहेको कति हो 253.73मा 195 घटिसकेपछि 57.95 बाँकी रह्यो भनेपछि यो चाहिँ गभर्मेन्टलाई पे गर्ने हो। अब हेरौँ है त, म्यानुफ्याक्चररले भ्याट कति तिर्यो? 156 तिर्यो। यो गभर्मेन्टलाई उसको बर्डन त भएन, यो होलसेलरले दिएको हो भ्याट अमाउन्ट, उसले एक रुपियाँ पनि तिरेको छैन है। उसले जे होस् भ्याट कलेक्ट गरेर गभर्मेन्टलाई 156 पे गरिदियो। अनि त्यसपछि होलसेलरले कति कलेक्ट गरेर दियो? 39.78। रिटेलरले कति गरेर दियो? 57.95। यति टोटल गरेर भ्याट अमाउन्ट कति हुन्छ भन्दाखेरिमा 253.73 नै हुन्छ। यी एक्चुअल गभर्मेन्टले पाउने भनेको यो रिटेलरले कति उठाएको थियो? 253.73 उठाएको थियो नि होइन। अब यसले तिर्न त कति मात्र दियो? 57.95 मात्र दियो, 195 घटाएर। तर एक्चुअल भन्ने बेलामा 253.73 गभर्मेन्टले पाउनु पर्ने हो नि त। हो, यो 253.73 नै टोटल गरेर गभर्मेन्टले पाइसक्यो। यो सबै बर्डन कसले पाउँछ त? यो सबै बर्डन यी हामी जस्तो फाइनल कन्ज्युमरले पाउँछौँ। त्यस कारणले गर्दाखेरिमा हामीले सामान किन्ने बेलामा महँगो पर्छ नि होइन। म्यानुफ्याक्चरले होलसेलरलाई, होलसेलरले रिटेलरलाई, रिटेलरले हामी जस्तो फाइनल कन्ज्युमरलाई भेटेपछि सबको भ्याटको बर्डन कसलाई हुन्छ? हामीलाई हुन्छ। त्यस कारणले भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स हो है, डाइरेक्ट ट्याक्स होइन। इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ एउटालाई लाग्ने तर त्यसको बर्डन अर्कैलाई लाग्छ। यी जस्तो यी म्यानुफ्याक्चरले होलसेलरलाई बेच्यो होइन, होलसेलरले कति अमाउन्ट तिरेको थियो भ्याटमा? उसले तिरेको थियो 156 तिरेको थियो, 156 तिरेको थियो। अब यी होलसेलरले कति उठायो भ्याटमा? 195.78 उठायो। तर उसले आफूले तिरेको 156 घटाएर कति चाहिँ गभर्मेन्टलाई पे गर्यो? 39.78मा गभर्मेन्टलाई पे गरिदियो। अब यो रिटेलरले कति उठायो भ्याटमा? 253.73 उठायो। त्यसमा उसले कति तिरेको थियो त भ्याट अमाउन्ट? 195.78, 195.78 उसले भ्याट क्रेडिट लियो होइन। अनि त्यसपछि उसले गभर्मेन्टलाई पे गरेको चाहिँ कति हो? 57.95। मैले अघि नै भने यो रिटेलरको अथवा होलसेलरको यिनीहरूको प्राइस एक्चुअल 1701 कस्ट देखे पनि एक्चुअल कस्ट चाहिँ यिनीहरूको यति होइन। किन होइन भन्ने बेलामा यो 1701मा यता हामीले हेर्न सक्छौँ टोटल प्राइसमा यहाँ भ्याट पनि इन्क्लुड छ नि त होइन। यो 195.78 पनि भ्याट इन्क्लुड छ नि त होइन। त्यस कारणले गर्दा यहाँ कस्ट प्राइस 1701 भए तापनि उसले जति अमाउन्टको भ्याट तिर्यो हो यो 195.78 उसले त्यो त घटायो नि त। उसले भ्याट कलेक्ट 253.73 कलेक्ट गर्यो, त्यसमध्ये चाहिँ उसले जति अमाउन्टको भ्याट तिरेको हो त्यति चाहिँ घटायो, अनि त्यसपछि बाँकी रहेको मात्र गभर्मेन्टलाई पे गर्यो नि त। त्यस कारणले उसको एक्चुअल कस्ट चाहिँ कति रहन जान्छ भन्दा 1701मा चाहिँ माइनस 195.78 रहन जान्छ। अब हामीले भ्याट भनेको इन्डाइरेक्ट ट्याक्स पनि बुझ्यो होइन। अनि किन इन्डाइरेक्ट ट्याक्स भन्ने बेलामा एउटालाई लाग्छ तर त्यसको बर्डन चाहिँ कसलाई लाग्ने हो? अर्कैलाई लाग्छ भने म्यानुफ्याक्चररले उठायो, होलसेलरले, रिटेलर, यिनीहरू सबको बर्डन कसलाई भयो? फाइनल बर्डन चाहिँ हामी जस्तो कन्ज्युमरलाई भयो नि त। त्यस कारणले गर्दा it is indirect tax भयो। अब यो भ्याट क्रेडिटको बारेमा अलिकति त हामीले बुझ्यौँ। अब यो कुन कुन बेलामा लाग्ने, कुन कुन बेलामा नलाग्ने यसको बारेमा डिटेल सेक्सन 17 छ, रुल 31 छ होइन। यसको बारेमा हामी सरी रुल 39 छ होइन, यसको बारेमा हामी डिटेलमा पढ्ने नै छौँ सुरुदेखि नै। हस्, thank you.